नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईँको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौँ। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2081 साल वैशाख महिनाको 9 गते आइतबार, नेपाल सम्बत 1144 तदनुसार सन् 2024 अप्रेल 21 तारिक आज त्रयोदशी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। अर्घाखाँचीको धारापानीमा भीषण आगलागी, कम्तीमा 20 घर गोठ जलेर नष्ट। पोखराका सहकारीबाट मात्र 3 अर्ब रुपियाँ अपचलन, 6वटा सहकारी पीडित एकजुट। गण्डकीमा मन्त्रालय बाँडफाँड, हरिबहादुर चुमानलाई अर्थ र दीपक मनाङ्गेलाई भौतिक पूर्वाधारकै जिम्मेवारी। तत्काल वामपन्थी एकता नदेख्ने एमालेका अध्यक्ष केपी शर्मा ओलीको 31 पन्ने प्रतिवेदन। करोडपति एमाले, 70 जिल्लामा भवन, 12 करोड रुपियाँ भन्दा बढी मौदात। कंग्रेसलाई प्रश्न उठाउनु अघि एकपटक ऐना हेर्न गृहमन्त्रीलाई कंग्रेसको जवाफ। कोशीमा संकल्प प्रस्ताव वैशाख 25 गते भित्र, विश्वासको मत नलिए नयाँ सरकार गठनको प्रक्रिया अगाडि बढ्ने। सहकारी घोटाला छानबिनमा सरकार गम्भीर नभएको आर्जु देउवाको भनाई। रञ्जितासँग वारपार गर्न काठमाडौँ आउँदै रेशम चौधरी, छुट्टिँदा पनि जग नहसाई छुट्टिन प्रस्ताव। एकीकृत समाजवादीलाई कमजोर ठाने देशमा अर्को उथलपुथल हुने माधव नेपालको भनाई। पर्यटकको रोजाइमा घोडेपानी, एक वर्षमा 31,000ले गरे भ्रमण। नवलपरासीको पडरीमा आगलागीबाट 14 घर परिवारको गोठ जल्यो। सगरमाथा आरोहणका लागि 352 आरोहीले लिए अनुमति। देशमै सबैभन्दा धेरै हिउँ चितुवा डोल्पामा गणना गर्दा 120वटा भेटिए। सातामा प्रति तोला 300 रुपियाँले बढ्यो सुनको मूल्य। पाकिस्तानको क्षेप्यास्त्र कार्यक्रमका लागि सामग्री दिने 4 कम्पनीमाथि अमेरिकाको कारबाही। र इरान र इजरायल बीच युद्ध चर्किन सक्ने जोखिम तत्काललाई टरेपछि मध्यपूर्वमा राहतको अनुभव। अर्घाखाँचीको भूमिकास्थान नगरपालिका वडा नम्बर 3 र 4 धारापानीमा भीषण आगलागी भएको छ। आगो अहिले पनि नियन्त्रण बाहिर रहेको जनाइएको छ। वनमा लागेको आगो हावाहुरीका कारण हिजो दिउँसो 1 बजेतिर बस्तीमा सल्किएको थियो। भूमिकास्थान नगरपालिका धारापानीको रातामाटा, जबनडाँडा, बाजाखर्क लगायतका गाउँमा भएको भीषण आगलागीबाट झण्डै 20वटा घर गोठ जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका सूचना अधिकारी दिपेन्द्र रावलले जानकारी दिएका छन्। भीषण आगोले गाउँ नै सखा भएको बाजाखर्कका स्थानीय हरिप्रसाद भूषालले बताए। प्रहरी दमकल स्थानीयले आगो निभाउने प्रयास जारी गरिरहे पनि नियन्त्रण बाहिर रहेको प्रहरी निरीक्षक रावलको भनाइ छ। जिल्ला प्रहरी कार्यालयबाट गएको टोली र स्थानीयको टोलीले नियन्त्रणको प्रयास गरेको छ। यो मानवीय क्षति नभए पनि पशु चौपाया मरेको, घरगोठ जलेको स्थानीय टेकराज भूषालले बताएका छन्। क्षतिको यकिन विवरण आउन नसकेको प्रहरीको भनाइ छ। पाणिनी गाउँपालिका 3 खुलैलेमा पनि 3 घरगोठ जलेर नष्ट भएका छन्। आगलागीबाट शोभाखर बन्जाडेको गोठ, रेशम परियारको घर र गोठ, बसन्त मल्ल ठकुरीको घर र गोठ, विष्णु जीएमको खोकाको पसल जलेको छ। साथै गंगाबहादुर र दुर्गा विकको थोरे घर, पूर्ण प्रसाद भूषालको गोठ र बाइक, भूपलाल भूषालको गोठ र भैँसी जलेका छन्। प्रहरीका अनुसार झबिलाल भूषाल, खेम प्रसाद भूषाल, तिलक भूषाल, ईश्वरी भूषाल, काशीराम भूषालको घर जलेको छ भने गंगा भूषालको गोठ, रामजी भूषालको घर र थारो कृष्ण ओलीको घर, थारो र भैँसी, दोल प्रसाद भूषाल र पीताम्बर भूषालको थारो जलेको प्रहरीको भनाइ छ। गितेन्द्र बहादुर राई जीबी नेतृत्वको पोखराको सूर्यदर्शन सहकारी पीडितले बचत रकम फिर्ताको माग गर्दै जिल्ला प्रहरी प्रशासनदेखि गृहमन्त्री प्रधानमन्त्रीसम्म गुहार्न थालेको 2 वर्ष नाघिसकेको छ। तर यो सहकारी ठगीका मुख्य आरोपी जीबी राई अझैसम्म फरार हुँदा पीडितले न्याय पाउने आशा गर्न सकेका छैनन्। त्यसमाथि सहकारी ठगीका मुख्य आरोपी जीबी राईसँग विगतमा गोर्खा मिडिया नेटवर्कमा साझेदार रहेका रवि लामिछाने नै गृहमन्त्री रहेकाले बचत फिर्ता हुने र दोषीलाई कारवाही हुनेमा पीडितहरू सशंकित बनेका छन्। पोखराको सूर्यदर्शन सहकारीबाट मात्रै 18,700 पीडित रहेका छन्। उनीहरूको 1 अर्ब 35 करोड बचत अपचलन भएको अनुसन्धानले देखाएको छ।
बागलुङ र पोखरामा सञ्चालित इमेज सहकारीका पीडितहरूले पनि न्यायको लडाईँ लड्न थालेको 2 वर्षभन्दा बढी भयो। बागलुङमा 3 र पोखरामा एउटा गरी 4 शाखाबाट इमेज सहकारी चलाएका ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपाली पनि गत सालको जेठ 5 गतेदेखि फरार रहेका छन्। पोखराको इमेज सहकारीबाट मात्र 8231 पीडित रहेका छन्। उनीहरूको 64 करोड 88 लाख अपचलन भएको छ। बागलुङमा समेत गरी 2.25 अर्ब त इमेज सहकारीबाट मात्र अपचलन भएको तथ्याङ्क छ। पोखराकै शिवशिखर सहकारीका पनि 7170 जना पीडित रहेका छन्। पोखराको शिवशिखर सहकारीका अध्यक्ष केदारनाथ शर्मा पक्राउ परेका छन्, तर बचतकर्ताले रकम फिर्ता पाउन सकेका छैनन्। पोखराको शिवशिखरबाट 54 करोड 23 लाख 8 हजार अपचलन भएको प्रहरीको तथ्याङ्क छ। पोखराकै बलिदानी सहकारीबाट 6345 जनाको 10 करोड 69 लाख अपचलन भएको पाइएको छ। यसैगरी पोखराकै मित्रमिलन सहकारीबाट 3446 पीडित र 31 करोड 78 लाख 22 हजारको हिसाब नदेखिएको प्रहरीको भनाइ छ। यस्तै गरी बिन्दवासिनी सहकारीबाट पनि करिब 10 करोड हिनामिना भएको आरोप छ। यसरी पोखराका 6वटा सहकारीबाट मात्र करिब 3 अर्ब रुपियाँ अपचलन भएको प्रहरीको भनाइ छ। लामो समयदेखि छुट्टा छुट्टै संघर्ष गर्दा दबाव नपुगेको भन्दै पोखराका यी 6 सहकारीका पीडित बचतकर्ता एकै ठाउँमा उभिएका छन्। पोखराका समस्याग्रस्त बनेका सहकारीका पीडितहरूले एकजुट भएर आन्दोलनको तयारी गरेका हुन्। राजनीतिक दलदेखि सरकारसम्मलाई सहकारीका समस्या समाधान गरी बचतकर्ताको रकम फिर्ता गराउन दबाव दिने उद्देश्यले आन्दोलन गर्ने रणनीतिसहित एकै ठाउँमा भेला भएको सूर्यदर्शन सहकारी पीडित संघर्ष समितिका संयोजक किरण श्रेष्ठले जानकारी दिए। गत वैशाख 5 गते पोखराका सूर्यदर्शन, इमेज, शिवशिखर, मित्रमिलन, बलिदानी र बिन्दवासिनी सहकारीका पीडित बचतकर्ताको उपस्थितिमा कास्की सहकारी बचत तथा पीडित संघर्ष समिति गठन भएको छ। समितिले सहकारीमा देखिएका समस्या समाधान गर्न ध्यानाकर्षण गराउनेदेखि आन्दोलनका कार्यक्रमसम्मलाई बलियो बनाउन एकजुट भएर लाग्ने उद्देश्य लिएको छ। सूर्यदर्शनका बचतकर्ता श्रेष्ठकै अध्यक्षतामा कास्की सहकारी बचत पीडित संघर्ष समिति गठन भएको छ। समितिको उपाध्यक्षमा इमेज सहकारीका हरिबहादुर खत्री, सचिवमा मित्रमिलन सहकारीका प्रकाश पौडेल, कोषाध्यक्षमा शिवशिखर सहकारीका टंकराज तिमल्सिना, सहसचिवमा सदस्यमा बलिदानी सहकारीका ओमपुन र सदस्यहरूमा बिन्दवासिनी सहकारीका इन्द्रबहादुर गुरुङ, सूर्यदर्शनकी अनुराधा श्रेष्ठ, सूर्यदर्शनकै प्रेम रेग्मी, मित्रमिलन सहकारीकी प्रभा सुवेदी, सूर्यदर्शनकै राजेन्द्र शर्मा रहेका छन्। यसैगरी सदस्यमा बलिदानी सहकारीका जीवन भट्टराई, इमेज सहकारीका बद्री पोखरेल र बिन्दवासिनी सहकारीका दिल्लीराम पौडेल सदस्य रहेका छन्। सहकारी पीडितको बचत फिर्ता गर्न भन्दा पनि सरकार र पार्टीहरूले राजनीति गर्न थालेपछि पीडितहरू एकजुट भएको बताइएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले मन्त्रालयको जिम्मेवारी बाँडफाँड गरेका छन्। बिना विभागीय मन्त्री हरिबहादुर चुमानलाई आर्थिक मामला तथा राजीव गुरुङ दीपक मनाङीलाई भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालयको जिम्मेवारी दिएका हुन्। शनिबार बिहान बसेको मन्त्री परिषदको बैठकमा मन्त्रीको जिम्मेवारी बाँडफाँड गरिएको र चुमानको आइतबार मात्र पदभार ग्रहण गराउने तयारी रहेको अर्थ मन्त्रालय स्रोतले जानकारी दिएको छ। सभामुख कृष्ण प्रसाद धिताललाई समेत माओवादी संसदीय दलको सदस्यका हैसियतले दावी पेश गरेपछि चैत्र 25 गते खगराज अधिकारी मुख्यमन्त्री नियुक्त भएका थिए। एमालेका 22 माओवादीका सभामुख सहित 8 र स्वतन्त्र जितेर एकीकृत समाजवादी प्रवेश गरेका दीपक मनाङ्गेको समर्थनमा मुख्यमन्त्री नियुक्त भएपछि सोही दिन अधिकारीले 3 सदस्यीय मन्त्री परिषद गठन गरेका थिए। चुमान र मनाङ्गेलाई बिना विभागीय मन्त्री बनाएका अधिकारीले 7 गते विश्वासको मत लिने गरी सांसद अधिवेशन आह्वान गरेका थिए। विश्वासको मत प्राप्त समेत गर्ने अवस्था नरहेको र संसदमा 2 दिन अगाडि सूचना समेत नपठाएपछि शुक्रबार कंग्रेसको बहिष्कारका बावजुद अधिवेशन सुरु गरेर अनिश्चितकालका लागि स्थगित गरिएको हो। त्यसको भोलिपल्टै शनिबार बिहान अधिकारीले चुमानलाई अर्थ र मनाङ्गेलाई भौतिक पूर्वाधारकै जिम्मेवारी सुम्पिएका छन्। माओवादीले समर्थन फिर्ता लिएपछि अल्पमतमा परेका कंग्रेसका सुरेन्द्र राज पाण्डेले विपक्षीलाई बहुमत पुग्नबाट रोक्नकै लागि मनाङ्गेलाई गत चैत्र 5 गते भौतिक पूर्वाधार मन्त्री नियुक्त गरेका थिए। चैत्र 21 गते राजीनामा दिएर ठूलो दलको हैसियतमा फेरि मुख्यमन्त्री हुने रणनीतिमा रहेका पाण्डेलाई रोक्दै सभामुखको संख्यालाई समेत कायम गरेर 25 गते नै अधिकारीलाई दावी पेश गरेका थिए।
दलको तर्फबाट हस्ताक्षर गरेर दावी पेश भएपछि प्रदेश प्रमुख डिल्लीराज भट्टले अधिकारीलाई मुख्यमन्त्री नियुक्त गरेका थिए। सभामुखलाई समेत प्रयोग गरेर मुख्यमन्त्री नियुक्त हुनु गैर संवैधानिक भन्दै कंग्रेस संसदीय दलका नेता सुरेन्द्र राजले चैत्र 27 गते सर्वोच्चमा रिट हालेका थिए। सर्वोच्चले 7 गते भित्र मुख्यमन्त्री नियुक्त गर्दाको सक्कलै कागज मगाएको थियो भने 10 गते पेशी तोकेको छ। सर्वोच्चले सरकारलाई कामचलाउ हिसाबले मात्रै चल्न र दीर्घकालीन महत्वको निर्णय नगर्न आदेश दिइसकेको छ। अधिकारीले सर्वोच्चले फैसला गर्नु अगाडि नै विश्वासको मत लिएर बहुमत पुष्टि गर्ने रणनीति लिएपछि शुक्रबार अर्को सूचना जारी नभएसम्मका लागि संसद बैठक स्थगित भएको छ। मुख्यमन्त्री अधिकारीले बजेटको तयारी र संसदमा प्री बजेट छलफल गर्न पनि बजेटका सिद्धान्त र प्राथमिकता तोक्नका लागि पनि संसद आह्वान गरिएको बताएका छन्। सरकारको नियमित काम र बजेटको तयारी गर्नकै लागि पनि शनिबार नै चुमानलाई अर्थ मन्त्रालयको जिम्मेवारी दिएको मुख्यमन्त्री स्रोतले बताएको छ। चुमान भने अहिले काठमाडौँमा रहेका छन्। बिहान बसेको मन्त्री परिषदको बैठकमा दुई मन्त्रीको जिम्मेवारी बाँडफाँड गरेसँगै मुख्यमन्त्री अधिकारी पनि काठमाडौँ पुगेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निश्चित दल, विचार या शक्तिलाई निषेध गर्ने गरी अघि बढाइने वामपन्थी एकता या समाजवादी ध्रुवीकरण व्यवहारिक र लाभदायी नहुने निष्कर्ष निकालेका छन्। सत्तारूढ दल माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतका दलहरू समाजवादी मोर्चा मार्फत वामपन्थी एकताको गृह कार्यमा लागेका बेला सत्ता साझेदार दलको नेतृत्व गरेको एमाले भने तत्काल वामपन्थी एकता सम्भव नहुने निष्कर्ष निकालेको हो। ललितपुरको गोदावरीमा शनिबारबाट सुरु भएको राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद बैठकमा अध्यक्ष ओलीले पेश गरेको राजनीतिक प्रतिवेदनमा कुनै दल, विचार वा शक्तिलाई निषेध गरेर गरिने वामपन्थी एकता नटेक्ने बताएका हुन्। उनले विचार मिल्नेहरूमाझ सहकार्य आवश्यक रहेको भन्दै गहिरो सहकार्य र विश्वासको वातावरण निर्माण हुँदै जाँदा भोलिका दिनमा विचार मिल्नेहरू क्रमशः एक ठाउँमा हुने निष्कर्ष निकालेका छन्। त्यसैले यति नै बेला निश्चित दल, विचार या शक्तिलाई निषेध गर्ने गरी अगाडि बढाइने वामपन्थी एकता या समाजवादी ध्रुवीकरण उचित, व्यवहारिक र लाभदायी हुँदैन, अध्यक्ष ओलीले भनेका छन्। सहकार्य गहिरो हुँदै जाँदा र विश्वासको वातावरण निर्माण हुँदै जाँदा भोलि विचार मिल्नेहरू क्रमशः एकै ठाउँ हुँदै जानेछन्। राजनीतिक शक्ति सन्तुलन र पार्टीहरूबीचको सम्बन्ध उपशीर्षकमा ओलीको प्रतिवेदनमा भनिएको छ। आजका दिनमा भने सबै सकारात्मक शक्तिहरूलाई साथ लिएर अघि बढ्नु पनि बढी महत्त्वपूर्ण छ। अध्यक्ष ओलीले अहिलेको सत्ता सहकार्यका बारेमा पनि आफ्नो दस्तावेजमा चर्चा गरेका छन्। उनले अहिलेको सत्ता सहकार्य मुलुकका समस्या समाधानका लागि भएको दावी गरेका छन्। सत्ता परिवर्तन सत्ता प्राप्तिका लागि मात्र होइन, यो राष्ट्रियतालाई बलियो बनाउने र राष्ट्रिय हित र स्वाभिमान रक्षा गर्ने, सुशासनलाई प्रत्याभूत गर्ने, लोकतन्त्रको रक्षा र विकास गर्ने, विकास र समृद्धिको यात्रालाई गति दिने तथा जनतामा आशा र भरोसा जगाउने साझा संकल्पका साथ भएको समीकरण हो, ओलीको दावी छ। उनले अहिलेको सत्ता समीकरण निश्चित राजनीतिक विचारधाराले भन्दा पनि आवश्यकताले भएको र दिशा निर्देश गरिरहेको बताएका छन्। उनले मुलुकमा गम्भीर समस्याहरू रहेको र तिनको समाधानका लागि सबै राजनीतिक पार्टीहरूमाझ निरन्तर संवाद आवश्यक भएकोमा जोड दिएका छन्। मुख्य प्रश्नहरूमा न्यूनतम समझदारीको खाँचो छ, ओलीले भनेका छन्। मुलुकको परराष्ट्र नीति, राष्ट्रिय सुरक्षा, विकास र पूर्वाधारका राष्ट्रिय एजेन्डा, संक्रमणकालीन न्याय र संवैधानिक प्रश्नमा प्रतिपक्ष लगायत सबैसँग सार्थक संवाद गर्ने एमालेको नीति हुने ओलीले बताएका छन्। साथै उनले नेपाली कंग्रेस अचानक सत्ताबाट बाहिरिन पर्दा आक्रोशित, क्षुब्ध र हताश देखिएको टिप्पणी गरेका छन्। यही हताशले उसलाई प्रतिशोधको राजनीतिमा पुर्याएको छ। ओलीले फागुन 21 गतेबाट सुरु भएको नयाँ समीकरणलाई सफल हुन नदिन र भत्काउन कंग्रेसले हर सम्भव प्रयास गरेको छ, ओलीले आफ्नो प्रतिवेदनमा भनेका छन्। यही प्रयास सफल पार्न कंग्रेसले राष्ट्रिय स्वतन्त्र पार्टी र अन्य कतिपय दलका नेताहरूलाई प्रधानमन्त्री पदको समेत प्रस्ताव गरेको दावी गरे पनि उसको प्रस्ताव अस्वीकार गर्दै ती दलहरू नयाँ राजनीतिक समीकरणमा सामेल भएको ओलीले बताए। ती दलहरू नयाँ समीकरणमा संलग्न हुन साथ ऊ यति बेला हताश मनस्थितिका साथ विरोध र सदनमा अवरोध गरिरहेको छ। यसका पछाडि प्रतिशोध बाहेक कुनै तर्कसंगत आधार छैनन्, ओलीले भनेका छन्। प्रतिनिधि सभाको दोस्रो ठूलो राजनीतिक दल नेकपा एमालेको बैंक खातामा 12 करोड 69 लाख रुपियाँ भन्दा बढी मौजदात देखिएको छ। एमालेको राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठकमा प्रस्तुत प्रतिवेदन अनुसार बैंक खातामा नगद गरी 12 करोड भन्दा बढी रकम मौजदात देखिएको हो। यो 2080 सालको असार मसान्तसम्मको अवधिको सम्पत्ति हो। यसबाहेक सोही अवधिसम्ममा एमालेसँग स्थिर तथा अन्य सम्पत्ति, भवन निर्माण समेत 5 करोड 92 लाख 54 हजार रुपियाँ सम्पत्ति देखिएको छ। बैठकमा प्रस्तुत लेखा आयोगको प्रतिवेदन अनुसार पार्टीका विभिन्न कोषमा 5 करोड 13 लाख रुपियाँ छ।
जसमध्ये कार्यकर्ता संरक्षण कोषमा 1 करोड 35 लाख र अन्य कोषमा 3 करोड 77 लाख रुपियाँ रहेको छ। आर्थिक वर्ष 2078-79 मा पार्टीले 22 करोड 80 लाख रुपियाँ कुल आम्दानी गरेको थियो। यसमध्ये 21 करोड 65 हजार रुपियाँ खर्च भएको छ। सो आर्थिक वर्षमा पार्टीको खर्चभन्दा आम्दानी 1 करोड 79 लाख रुपियाँ बढिरहेको थियो। सो आर्थिक वर्षमा विधान महाधिवेशन र दशौं राष्ट्रिय महाधिवेशन हुनु अघि सदस्यता शुल्क र लेभी उठ्दा आम्दानी उच्च थियो। सो वर्ष सदस्यता शुल्क 6 करोड 85 लाख रुपियाँ र लेभी 12 करोड 26 लाख रुपियाँ उठेको बताइएको छ। यस्तै विधान अधिवेशनमा 4 करोड 63 लाख रुपियाँ र दशौं महाधिवेशनको खर्च 11 करोड भन्दा बढी भएको थियो। केन्द्रीय लेखा आयोगका अध्यक्ष पुष्प कणेलका अनुसार आर्थिक वर्ष 2079-80 मा कुल आम्दानी 8 करोड 79 लाख रुपियाँ भएको थियो। यस्तै सोही वर्ष कुल खर्चको 11 करोड 60 लाख रुपियाँ देखिन्छ। यो आम्दानीको तुलनामा 2 करोड 62 लाख रुपियाँ बढिरहेको छ। उक्त आर्थिक वर्षमा आम्दानीको तुलनामा खर्च बढी हुनुको मुख्य कारण संघीय र प्रदेश निर्वाचन भएको कणेलको भनाइ छ। संघीय र प्रदेश निर्वाचनमा मात्रै 3 करोड 94 लाख रुपियाँ खर्च भएको थियो। सो आर्थिक वर्षमा भने पार्टीको खाता घाटामा रहेको देखाइएको छ। एमाले देशका 70 जिल्लामा आफ्नै कार्यालय बनाएको छ। बाँकी जिल्लामा समेत भवन निर्माणाधीन प्रक्रिया जारी रहेको बताइएको छ, जुन पार्टीको स्थिर सम्पत्ति मानिन्छ। यस अवधिमा एमालेको सबैजसो प्रदेश कमिटी घाटामा देखिएका छन्। 7 प्रदेश र एक विशेष प्रदेशमध्ये दुईवटा कमिटी मात्रै नाफामा छन्। विशेष प्रदेश कमिटी 2080 असार मसान्तसम्म 7,94,000 रुपियाँ नाफामा हुँदा सुदूरपश्चिम प्रदेश कमिटी 2 लाख रुपियाँले नाफामा छ। यद्यपि यी प्रदेश कमिटीहरूले केन्द्रीय कार्यालयलाई बुझाउनु पर्ने कुल रकम भने करोडौंमा रहेको छ। 2080 असार मसान्तमा मधेस प्रदेशले जिल्लाहरूमाबाट केन्द्रीय कार्यालयमा पठाउन बाँकी रकम 1 करोड 66 लाख रुपियाँ रहेको छ। यस्तै बागमतीले 2 करोड 10 लाख, गण्डकीले 62 लाख 16 हजार, त्यस्तै गरी गण्डकीले 29 लाख रुपियाँ केन्द्रीय कार्यालयमा पठाउन बाँकी रहेको छ। लुम्बिनीले 14 लाख 20 हजार, कर्णालीले 19 लाख 38 हजार, सुदूरपश्चिमले 82 लाख 39 हजार र विशेष प्रदेशले 29 लाख 71 हजार रुपियाँ केन्द्रमा पठाउन बाँकी छ। यो रकम सम्बन्धित कमिटिले केन्द्रमा पठाउनु पर्ने केन्द्रीय लेखा समितिले तयार पारेको प्रतिवेदनमा जनाइएको छ। देशको सबैभन्दा धनी राजनीतिक दलको छवि बनाएको एमालेको संगठनभित्र समेत कैफियत देखिएको छ। विगतमा सुरु भएको कार्यकर्ता संरक्षण कोष प्रभावकारी हुन नसकेको प्रतिवेदनमा उल्लेख गरिएको छ। यस्तै राजनीतिक नियुक्ति पाएकाहरूले समेत नियमित रूपमा लेभी बुझाउने गरेका छैनन्। 106 जनाले पार्टीको कोटाबाट नियुक्ति पाए पनि 18 जनाले मात्रै लेभी बुझाइरहेका छन्। 5 वर्षका लागि भाडामा लिएको तुलसीलाल प्रतिष्ठानको भवन पुनर्निर्माणमा 8 करोड 46 लाख 36 हजार रुपियाँ खर्च भएको छ। यसअनुसार आगामी 5 वर्षसम्म 1 करोड 69 लाख र मासिक 14 लाख 10 हजार रुपियाँ खर्च हुँदै जाने देखिन्छ। यसैगरी मासिक मर्मत खर्च बापत 4 लाख रुपियाँ खर्च हुँदा पार्टी भवनको कुल मासिक खर्च 18 लाख 10 हजार हुनेछ, जुन खर्चिलो भएको लेखा आयोगले जनाएको छ। यसबाहेक गत 2 वर्षको सदस्यता शुल्क र लेभी व्यवस्थित हुने बने पनि दशौं राष्ट्रिय महाधिवेशनभन्दा अघिको शुल्क र लेभी नउठेको एमालेको प्रतिवेदनमा जनाइएको छ। सदस्यता शुल्क र लेभी नबुझाएरै 24 जिल्लाले महाधिवेशनमा सहभागिता जनाएको पाइएको प्रतिवेदनमा उल्लेख गरिएको छ। केन्द्रमा लेभी नबुझाए पनि जिल्लामा भने यो शीर्षकमा रकम उठिरहेको लेखा आयोगले तयार पारेको प्रतिवेदनमा उल्लेख गरिएको छ। यसबाहेक अन्य धेरै कैफियत र खराब प्रवृत्ति समेत एमाले भित्र देखिएको प्रतिवेदनमा जनाइएको छ। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीलाई लक्षित गर्दै आफ्ना स्वार्थको लागि अस्थिर र डोलायमान रहने शक्तिहरू विकल्प हुन नसक्ने टिप्पणी गरेका छन्। राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद बैठकलाई सम्बोधन गर्दै विकल्प भनिएका शक्तिहरूले समस्या उजागर गरे पनि तिनीहरूसँग समाधान नभएको दावी गरेका छन्। उनले भने असन्तुष्टिलाई एकातिर पपुलिजमले उजागर गर्न सक्छन्, तर त्यसको समाधान भने केही छैन। सही दर्शन र विचारधारा नभएको, अर्थ राजनीतिक कार्यदिशा स्पष्ट नभएको र सत्ता स्वार्थको लागि अस्थिर र डोलायमान रहने शक्तिहरू विकल्प हुन सक्दैनन्। आफ्नै कर्मका कारण जनताबाट विस्थापित राजतन्त्रलाई फर्काउने प्रयास सफल नहुने समेत उनले बताए। उनले भने आजको लोकतान्त्रिक युगमा पनि जन्मजात श्रेष्ठताका सामन्ती मान्यतालाई बोक्ने र आफ्नै अयोग्यता असफलता र कर्मका कारण जनताबाट विस्थापित राजतन्त्रलाई फर्काउने प्रयास सफल हुने कुनै सम्भावना छैन। यसबाट ढुक्क भए हुन्छ। अब इतिहासको चक्र पछाडि फर्कने छैन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा एकीकृत समाजवादीलाई लक्षित गर्दै गएको निर्वाचनमा कम्युनिस्ट आन्दोलनलाई विभाजित गर्ने, वामपन्थी सरकार ढाल्ने र पुँजीपति वर्गको नेतृत्वमा सरकार बनाउन निर्णायक भूमिका खेल्ने दक्षिणपन्थी अवसरवाद जनमतबाट अस्वीकृत भएको टिप्पणी गरेका छन्। राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद बैठकलाई सम्बोधन गर्दा 2079 को निर्वाचन एमालेलाई नियमित र सामान्य लोकतान्त्रिक प्रक्रिया नभएको बताए। उनले भने, प्रतिपक्षमा रहेका हाम्रा दल विरुद्ध सत्तामा रहेका 6 दलको घेराबन्दी थियो। प्रतिपक्षका विरुद्ध सत्ता पक्षको त्यस्तो गठबन्धन अलोकतान्त्रिक मात्रै थिएन, अराजनीतिक पनि थियो। हाम्रा विरुद्ध सत्ता पक्षले साधन र स्रोतको दुरुपयोग गर्यो। निर्वाचन आयोगलाई पनि प्रभावित पार्यो। निर्वाचन होइन, पार्टीले एक किसिमले युद्ध नै लड्नु परेको थियो। घेराबन्दीका बावजुद पनि समानुपातिकतर्फ सर्वाधिक मत ल्याएर जनताको रोजाइको पहिलो पार्टी बनेको उनले बताए। स्रोत र साधनको चरम दुरुपयोग गर्दा पनि 6 दलको गठबन्धनले सामान्य बहुमत समेत ल्याउन नसकेको उनले स्मरण गरे। नेकपा यसलाई लक्षित गर्दै भने, गठबन्धनको बलमा पहिलो पार्टी बने पनि कंग्रेसको जनाधार विगतमा भन्दा खस्किएको छ। कंग्रेससँगको मतान्तर दोब्बरभन्दा बढेको छ। कम्युनिस्ट आन्दोलनलाई विभाजित गर्ने, वामपन्थी सरकार ढाल्ने र पुँजीपति वर्गको नेतृत्वमा सरकार बनाउन निर्णायक भूमिका खेल्ने दक्षिणपन्थी अवसरवाद निकै कमजोर भयो र जनताबाट अस्वीकृत भयो। हाम्रो पार्टी विरुद्ध प्रयोग गर्न खोजिएको कथित प्रतिगमनको भाष्य झुटो थियो र खण्डित भयो, ओलीले भने। नेपाली कंग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समितिको अडानबाट आफूहरू ब्याक नभएको प्रश्न पारेको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर प्रकाश शरण महतले कंग्रेसमाथि प्रश्न उठाउनु अघि एकपटक आफैले ऐना हेर्न आग्रह गरे। उनले भने, गृहमन्त्रीमाथि छानबिन गर्नको लागि संसदीय समिति बन्नुपर्छ, त्यो भन्दा बाहेक राजीनामा दिने नदिने भन्ने कुरा उहाँको हो। जुन कुरा हिजो उहाँ उठाउनुहुन्थ्यो, आफ्नो ऐनालाई आफै हेर्नु पर्यो, रहने नरहने निर्णय उहाँले गर्नु पर्यो। कंग्रेसभित्रकाले हिजो कसैले कुरा उठाउँदैमा पनि राजीनामा दिएका थिए। कंग्रेसले जस्तै अरू दलहरूमा पनि प्रश्न उठेपछि आफ्नो मर्यादा पालना गरेका छन्। यो गर्ने नगर्ने जनताले हेरिरहेका छन्। हिजो बुझेका थिएनन्, आज बुझ्दै जाँदैछन्। उनले संसदबाट निकास निकाल्नुपर्छ भनेर कंग्रेस सडकमा नउत्रिएको बताए। उनले अहिले सत्ता गठबन्धनलाई अप्राकृतिक गठबन्धनको संज्ञा दिँदै अविश्वास बढ्दै गइरहेको दावी गरे। उनले भने, सत्ता गठबन्धनमा विश्वासको कुनै अंश छैन। यो अवसरवादी गठबन्धन आफ्नै बोझ, अविश्वास, विरोधाभासले पतन हुन्छ। त्यसैले यसमा हामीले धेरै चलखेल गरिरहनु पर्ने आवश्यकता छैन, उनले भनेका हुन्। कोशी प्रदेश सभाको हिजोको बैठकमा संकल्प प्रस्ताव बहुमतले पारित भएको छ। सभामुख अमरबहादुर विष्टले निर्णयार्थ प्रस्तुत गरेको सो संकल्प प्रस्ताव बहुमतले पारित भएको हो। प्रदेश सभा नियमावली 2074 पहिलो संशोधन समेतको नियम 70 को उपनियम 1 को खण्ड ग बमोजिम नेपाल कम्युनिस्ट पार्टी एमाले संसदीय दलका प्रमुख सचेतक रेवती रमण भण्डारीले बिहिबार प्रदेश सभामा सो संकल्प प्रस्ताव पेश गरेका थिए। प्रस्तावलाई सभामुखले मत विभाजन गरी निर्णयार्थ प्रस्तुत गरेका थिए। उनले प्रस्तावका पक्षमा 52 जना, 3 तटस्थ र विपक्षमा रहने सदस्यहरू सहभागी हुन नचाहेकाले प्रस्ताव बहुमतले पारित भएको बेहोरा पढेर सुनाए। इन्द्रबहादुर आङ्गो, नारायण बहादुर मगर, गोम्बु शेर्पा, गीता तिमल्सिना, सपना दर्जी, लीलावल्लभ अधिकारी, कमला दर्नाल, विदुर कुमार लिङथेप, तिलचन पाठक र निर्मला लिम्बुले संकल्प प्रस्तावको समर्थन गर्दै मुख्यमन्त्रीले मार्ग प्रशस्त गर्नुपर्ने वा विश्वासको मत लिनुपर्ने बताए। छलफलकै क्रममा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी संसदीय दलका नेता राजेन्द्र कुमार राई संकल्प प्रस्तावको समर्थन नगरे पनि मुख्यमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिई संविधान पालना गर्नुपर्ने बताएका छन्। नेकपा एमालेका प्रमुख सचेतक रेवती रमण भण्डारीले आगामी 25 गतेसम्म मुख्यमन्त्री कार्कीले विश्वासको मत लिनुपर्ने बताएका छन्। नेपाली कंग्रेसका प्रदेशसभा सदस्य खगेन सिंह हाङ्गाम र विनोद राईले प्रस्तावकर्तालाई प्रदेशको विकास, समृद्धि र गरिबी निवारणका निम्ति संकल्प प्रस्ताव ल्याउन आग्रह गर्दै उक्त प्रस्ताव फिर्ता लिन आग्रह गरेका छन्। छलफलमा उठेका विषयमा मुख्यमन्त्री केदार कार्कीले आफूले 86 जनाको विश्वासको मत प्राप्त गरेको बताए। आफूले प्रक्रिया पूरा गरी विश्वासको मत लिएको उनको भनाइ छ। संवैधानिक संकटबाट पार लगाउन र राजनीतिक निकास दिन आफू मुख्यमन्त्री बन्दा संसद विघटन हुनबाट जोगिएको स्मरण गराउँदै मुख्यमन्त्री कार्कीले प्रदेश सरकार थोरै समयमा धेरै जनहितमा काम गरेकाले संकल्प प्रस्ताव फिर्ता लिन आग्रह गरे। उनले संविधान र विधान पालना गर्ने प्रतिबद्धता जनाउँदै आफ्नै नेतृत्वमा सर्वदलीय सरकार बनाई प्रदेशको वृहत हितमा काम गर्न अपील समेत गरेका छन्। मुख्यमन्त्री कार्कीले आफूले संविधान र कानून अनुसार नै काम गरेकाले संकल्प प्रस्ताव फिर्ता लिन आग्रह गरेका थिए। कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति सभापति डाक्टर आरजू राणाले सहकारी अनुगमनका लागि सरकारले गठन गरेको छानबिन आयोग भरपर्दो नरहेको बताएकी छन्। शनिबार काठमाडौँमा आयोजित सहकारी समस्या र भावी रणनीति विषयक छलफल कार्यक्रममा बोल्दै उनले सहकारीका पीडितहरूलाई न्याय दिलाउने कामका लागि गठित सहकारी छानबिन समिति भरपर्दो नरहेको आरोप लगाएकी हुन्। सहकारी संस्थाहरूले मान्छेलाई घरबारविहीन बनाएको घटनाको पनि उजुरी समितिमा आएको उनले बताएकी छन्। 2074 सालमा सहकारी जथाभावी खोल्न दिने ऐन बनेपछि सहकारी क्षेत्रमा समस्या भित्रिएको भन्दै त्यसको समाधान गर्नुको विकल्प नरहेको उनको भनाइ छ। नागरिक उन्मुक्ति पार्टीको संस्थापक श्यामलाल चौधरीले पार्टीकी संस्थापक अध्यक्ष रञ्जिता श्रेष्ठलाई छोरी भन्नेसँग, भाउजू भन्नेसँग र भान्जी भन्ने तत्त्वसँग टाढा रहन सुझाव दिएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत रेशमले पत्नी समेत रहेकी अध्यक्ष रञ्जितालाई पार्टीभित्रको विवाद आपसी छलफलमा बसेर सुल्झाउन आग्रह गर्दै यस्तो सुझाव दिएका हुन्। उनले नाउपा काठमाडौँमा एमाले र टिकापुरमा माओवादी किन बन्छ भन्दै रञ्जितासँग प्रश्न समेत गरेका छन्। रेशमले हिजै रञ्जितासँग वार्ता गरेका छन्। उनले लेखेका छन्, अहिले म काठमाडौँमा केवल तिमी भेट्ने उद्देश्यले मात्रै आउँदैछु। केवल दुईजनाको मात्रै वार्तालाप होस्, एक आपसमा मन माझौँ, मिल्दा पनि मनैले मिलौँ, छुट्टिँदा पनि जग नहसाएर छुट्टियौँ। हाम्रा सन्तान इष्टमित्र सबैलाई आहट भएको छ। यसैमा दुवैको भलाइ छ र पार्टीको कल्याण पनि छ, उनले भनेका छन्। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। स्याङ्जाली सम्पर्क सदनद्वारा प्रकाशित नयाँ वर्ष 2081 को क्यालेन्डर हिजो विमोचन गरिएको छ। सदनका संस्थापक अध्यक्ष रामप्रसाद श्रेष्ठ, निवर्तमान अध्यक्ष लीला प्रसाद पगेनी र वर्तमान अध्यक्ष तारा गौतम सुनार लगायतले सो क्यालेन्डर विमोचन गरेका हुन्। सो अवसरमा बोल्दै संस्थापक अध्यक्ष रामप्रसाद श्रेष्ठले नयाँ वर्षको आगमनसँगै क्यालेन्डर तयार गरेर विमोचन गरी सदनले क्रियाशीलता देखाएकोमा खुसी प्रकट गरे। उनले सदनको छवि उच्च बनाउने काममा लाग्न नयाँ वर्षले सबैलाई प्रेरणा मिलोस् भन्ने शुभकामना व्यक्त गरे। सदनका अध्यक्ष तारा गौतम सुनारको अध्यक्षतामा भएको कार्यक्रममा सल्लाहकार डाक्टर राजेन्द्र चापागाई, ज्ञान बहादुर कार्की, टोपराज ढुङ्गाना, उपाध्यक्ष धर्मराज अर्याल, महासचिव शिवबहादुर थापा, जमुना अधिकारी र सचिव विश्वास भण्डारी लगायतले आफ्ना भनाई राखेका थिए। भुजेल समाज कास्कीद्वारा हिजो पोखरामा आयोजित रक्तदान कार्यक्रममा 50 युनिट रगत संकलन भएको छ। सामाजिक उत्तरदायित्व अन्तर्गत सो कार्यक्रम आयोजना गरिएको समाजका अध्यक्ष नरबहादुर भुजेलले जानकारी दिएका छन्। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले आफूसँग विगतमा भएको सहमति कार्यान्वयन गर्न सरकारलाई 3 हप्ताको अल्टिमेटम दिएका छन्। पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोगले कारवाही सिफारिस गरेका अधिकारीलाई कारवाही तथा सबै नेपालीलाई निशुल्क उपचार सम्बन्धी आफूले उठाउँदै आएका माग सम्बोधन गर्न उनले 3 हप्ताको समय दिएका हुन्। 6 वर्षअघि कार्की नेतृत्वको समितिले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाएको प्रतिवेदन गत 28 चैत्रमा सार्वजनिक भएको थियो। त्यस्तै नागरिक अधिकार, सशस्त्र द्वन्द्वकालका पीडितलाई न्याय र पीडकलाई सजाय दिनुपर्ने, गेटामा तुरन्त स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालन गर्ने, गण्डकी र मधेस प्रदेशका साथै इलाम, उदयपुर र डडेलधुरामा मेडिकल कलेज प्रतिष्ठान तुरन्त निर्माण गर्नुपर्ने उनले माग राखेका छन्। उपप्रधानमन्त्री एवं गृह परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले राजनीतिक परिवर्तनको औचित्य पुष्टि हुने गरी आर्थिक समृद्धिको यात्रामा क्रियाशील हुनुपर्नेमा जोड दिएका छन्। नववर्ष 2081 का सन्दर्भमा गोर्खा पत्रकार समाजद्वारा हिजो आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा उनले आर्थिक वृद्धिलाई तीव्र बनाएर फड्कोमा पुर्याउन केन्द्रित हुनुपर्ने बताएका हुन्। उपप्रधानमन्त्री श्रेष्ठले आर्थिक विकास र समृद्धि केन्द्रीय कार्यभार रहेको उल्लेख गर्दै आर्थिक समृद्धिको यात्रालाई अगाडि बढाउन संचार जगतले पनि प्रयत्न गर्नुपर्ने बताए। उनले आर्थिक विकास र समृद्धि हासिल गर्ने गरी जनमत निर्माण गर्न पत्रकारहरूसँग आग्रह गरेका छन्।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आफू कसैको दास बन्ने व्यक्ति नभएको बताएका छन्। गृह जिल्ला रौतहटमा रहेका नेपालले आफूहरूलाई कसैले कमजोर ठान्ने कुचेष्टा गरे देशमा फेरि अर्को उथलपुथल हुन बेर नलाग्ने चेतावनी दिएका छन्। आफू देशका ठूला हस्ती राजा वीरेन्द्रदेखि ज्ञानेन्द्र, गणेशमान, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइरालादेखि प्रचण्डसम्मलाई सामना गरेर आएको नेता भएकाले आफू र आफ्ना पार्टीलाई कसैले कमजोर नठान्न नेता नेपालको चेतावनी रहेको छ। गृह जिल्ला रौतहटको गौर नगरपालिका 2 महादेवपट्टि स्थित लाल बकैया नदीमा नवनिर्मित मधेस प्रदेशकै सबभन्दा दोस्रो लामो झोलुङ्गे पुलको उद्घाटन गर्न अध्यक्ष माधव नेपालले नेपाल त्यता गएका थिए। त्यस क्रममा उनले पूर्व प्रधानमन्त्री नेपालले आफूहरूको आफ्नै स्वाभिमान, पहिचान, मूल्य मान्यता र महत्व रहेकाले हल्कामा नलिन सुझाव दिएका छन्। वर्तमान चार दलीय सत्ता गठबन्धनलाई लक्षित गर्दै उनले भने, हामी कसैको दास होइनौँ र कसैको इसारामा चल्ने व्यक्ति पनि होइनौँ। त्यसैले हामी यदि हाम्रो पार्टीको भूमिकालाई कसैले अवमूल्यन वा बेवास्ता गर्यो भने उसलाई ठूलो मूल्य चुकाउनु पर्दछ। नेपालले भने हाम्रो आफ्नै स्वाभिमान र महत्व छ, त्यसैले यो कुरा बुझ्यो भने ठिक छ, नत्र सबै उल्टिन्छ, देशमा अर्को उथलपुथल हुन्छ। एकीकृत समाजवादीले 7 प्रदेशमध्ये एउटा सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री पाएको बताउँदै उनले भने त्यहाँ आफ्ना पार्टीका 4 जना प्रदेश सांसद छन् र ती चारैजना सरकार निर्माणका लागि निर्णायक छन्। हाम्रा प्रदेश सांसदहरू जता जान्छन् उतै सरकार बन्छ अनि सरकार छोड्यो भने ढल्छ। रौतहटमा विगतमा आफूले शिलान्यास गरेका सबै योजनाहरूको काम चाँडै द्रुत गतिमा अगाडि बढ्ने नेता नेपालले विश्वास समेत दिलाइदिएका छन्। विषम 2080मा 31,000 भन्दा बढी विदेशी पर्यटकले म्याग्दीको अन्नपूर्ण गाउँपालिका 6 स्थित घोडेपानी पुनहिल क्षेत्रको भ्रमण गरेका छन्। विक्रमसम्म 2080 को वैशाखदेखि चैत्रसम्म 31,439 जना पर्यटकले घोडेपानी पुनहिल क्षेत्रको भ्रमण गरेको पर्यटक प्रहरी चौकी घोडेपानीले जनाएको छ। चौकीले घोडेपानी भित्रिने र बाहिरिने पर्यटकको विवरण सहितको अभिलेख राख्दै आएको छ। गत वर्ष 25,279 जना पर्यटक भित्रिएको र 6,160 जना घोडेपानी हुँदै अन्यत्र गएको घोडेपानी प्रहरी चौकीका वरिष्ठ हवलदार टेकबहादुर सुनारी मगरले बताएका छन्। सबैभन्दा बढी चैत्र महिनामा 5,849 जना पर्यटक घोडेपानी आएका छन्। वैशाखमा 4,414, जेठमा 1,281, असारमा 414, साउनमा 947, भदौमा 972, असोजमा 4,298 र कार्तिकमा 4,357 जना पर्यटक आएका छन्। कार्तिकमा 4,357, मङ्सिरमा 3,199, पुसमा 1,627, माघमा 1,577 र फागुनमा 2,477 जना पर्यटक आएका थिए। विक्रमसम्म 2079मा 26,301 जना पर्यटकले घोडेपानी घुमेका थिए। घोडेपानी टोल सुधार समितिका उपाध्यक्ष समेत रहेकी होटल व्यवसायी जुली ठकुरी पुनले कोरोना अघिकै लयमा फर्कन नसके पनि पर्यटक आगमन सुधार हुन थालेकोले आशा जागेको बताएकी छन्। तनहुँमा बुबाको हत्या गरेको आरोपमा प्रहरीले एक युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा म्याग्दे गाउँपालिका 6 का 26 वर्षीय दीपक विक रहेका छन्। 76 वर्षीय रामबहादुर विकलाई चक्कु प्रहार गरी हत्या गरेको अभियोगमा उनलाई प्रहरीले पक्राउ गरेको हो। तनहुँ शुक्ला गण्डकी नगरपालिका 9 घारी स्थित छोरी रश्मि विकको घरमा बस्दै आएका रामबहादुरलाई दीपकले हत्या गरेको भन्ने खबर प्राप्त हुनसाथ इलाका प्रहरी कार्यालय बेलचौतराबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। घटनाका सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान भइरहेको जानकारी दिएको छ। तपाई सङ्कट शुभ बिहानी खबरमा अब विदेशका खबर। मध्य अफ्रिकी गणतन्त्रको राजधानी बानगुईमा एउटा डुङ्गा नदीमा पल्टिँदा कम्तीमा 58 जनाको मृत्यु भएको नागरिक सुरक्षा प्रमुखले बताएका छन्। अन्त्येष्टिका लागि गएका उनीहरूसँगै अन्य व्यक्ति पनि रहेको अनुमान गरिएको छ। प्रत्यक्षदर्शी र सामाजिक सञ्जालमा भाइरल भएका भिडियो अनुसार डुङ्गामा 300 भन्दा बढी मानिस सवार रहेको डुङ्गा नदीमा पल्टिएको थियो। हामीले पानीमा डुबेका 58 मृत शरीरलाई पानीबाट निकालेका छौँ। थोमस जिमासेले रेडियो गुइरासँग भने, कति मानिस पानीमा डुबेका छन् भने सही जानकारी अझै हामीलाई प्राप्त भएको छैन। अमेरिकाले पाकिस्तानको ब्यालिस्टिक क्षेप्यास्त्र कार्यक्रमका लागि आपूर्ति गर्ने 4 कम्पनीमाथि प्रतिबन्ध लगाएको छ। यसमा चीनका 3 र बेलारुसको एउटा कम्पनी रहेका छन्। अमेरिकी विदेश मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै प्रतिबन्धबारे जानकारी दिएको हो। प्रतिबन्ध लगाइएका 3 चिनिया कम्पनीहरू Xi'an Longde Technology Development Company Limited, Tianjin Creative Source International Trade Company Limited र ग्रान्ड प्याक्ट कम्पनी लिमिटेड हुन्। बेलारुसमा रहेको मिन्स्क व्हील ट्र्याक्टर प्लान्टमा पनि प्रतिबन्ध लगाइएको छ, मन्त्रालयले भनेको छ। इरान र इजरायलबीच युद्ध चर्किन सक्ने जोखिम तत्कालै टरेको ठानिएको छ। इरानमा हिजो बिहानै भएको क्षेप्यास्त्र आक्रमणबारे इजरायलले अझै पनि आधिकारिक रूपमा स्वीकार गरेको छैन, तर त्यसपछि थप आक्रमणका घटना नभएको अवस्थामा मध्यपूर्वमा केही राहतको अनुभव गरिएको बीबीसीले जनाएको छ। इरानी अधिकारीहरूले हिजो बिहान मध्य इरानको इस्फाहान सहर नजिकैको सैन्य हवाई अड्डामा आक्रमण भएको पुष्टि गरेका थिए, तर कुन देशले आक्रमण गरेको हो भनेर उनीहरूले किटान गरेको अवस्था छैन। इरानले इजरायलमा गएको शनिबार 300 भन्दा धेरै क्षेप्यास्त्र र ड्रोनहरू प्रहार गरेको थियो। त्यसपछि इजरायलबाट हुन सक्ने जवाफी आक्रमणले युद्ध थप चर्किने त्रास बढेको थियो। अमेरिकी राष्ट्रपति जो बाइडेनले इजरायललाई तत्कालै प्रतिक्रिया नजनाउन सल्लाह दिएका थिए। सराङ्गकोट खबरको अन्त्यमा अब मौसम। हाल नेपालमा पश्चिमी र स्थानीय वायुको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले हाल सुदूरपश्चिम र कर्णाली प्रदेशमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। आज दिउँसो कोशी, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही देशका बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। कोशी, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। कोशी, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। लुम्बिनी र कोशी प्रदेशका तराई भूभागका एक दुई स्थानमा हावाहुरीको सम्भावना समेत रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी गराएको छ। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। अर्घाखाँचीको धारापानीमा भीषण आगो लागि कम्तीमा 20वटा घरगोठ जलेर नष्ट। पोखराका सहकारीबाट मात्र 3 अर्ब रुपैयाँ अपचलन, 6वटा सहकारी पीडित एकजुट। गण्डकीमा मन्त्रालय बाँडफाँड, हरिबहादुर चुमानलाई अर्थ र दीपक मनाङेलाई भौतिक पूर्वाधारकै जिम्मेवारी। तत्काल वामपन्थी एकता नदेख्ने एमालेका अध्यक्ष केपी शर्मा ओलीको 31 पन्ने प्रतिवेदन। करोडपति एमाले, 70 जिल्लामा भवन, 12 करोड रुपैयाँ भन्दा बढी मौजात। कंग्रेसलाई प्रश्न उठाउनु अघि एकपटक ऐना हेर्न गृहमन्त्रीलाई कंग्रेसको जवाब। कोशीमा संकल्प प्रस्ताव, वैशाख 25 भित्र विश्वासको मत नलिए नयाँ सरकार गठनको प्रक्रिया अगाडि बढ्ने। सहकारी घोटाला छानबिनमा सरकार गम्भीर नभएको सांसद आर्जु राणा देउवाको भनाई। रञ्जितासँग वारपार गर्न काठमाडौँ आउँदै रेशम चौधरी, छुट्टिँदा पनि जग नहसाई छुट्टिन प्रस्ताव। एकीकृत समाजवादीलाई कमजोर ठाने देशमा अर्को उथलपुथल हुने माधव नेपालको भनाई। पर्यटकको रोजाइमा घोडेपानी, एक वर्षमा 31,000 द्वारा भ्रमण। नवलपरासीको पडरीमा आगलागीबाट 14 परिवारको घरगोठ जल्यो। सगरमाथा आरोहणका लागि 352 जनाले लिए अनुमति। देशमै सबैभन्दा धेरै हिउँ चितुवा डोल्पामा गणना गर्दा 120वटा भेटिए। मध्य अफ्रिकामा डुङ्गा डुब्दा 58 जनाको मृत्यु, दर्जनौं बेपत्ता भएको आशंका। पाकिस्तानको क्षेप्यास्त्र कार्यक्रमका लागि सामग्री दिने 4 कम्पनीमाथि अमेरिकाको कारबाही। इरान र इजरायलबीच युद्ध चर्किन सक्ने जोखिम तत्काललाई टरेपछि मध्यपूर्वमा राहतको अनुभव। र हाल नेपालमा पश्चिमी र स्थानीय वायुको आंशिक प्रभाव। कोशी, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा चट्याङसहित हल्का वर्षाको सम्भावना। हवस् त अहिलेलाई सराङ्गकोट शुभ बिहानी खबरहरूको क्रम यही सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।